हाई गाइज, हामी फिदिम, पाँचथर जिल्लाको फिदिममा छौँ होइन। अनि हामीसँग आज यस्तो एकजना दाई फेला पर्नुभयो अनि भेट हुनुभयो। अनि उहाँसँग यसो बाइक रोकेर थोरै गफ गर्ने क्रममा छौँ होइन। अनि हाम्रो दाई यहाँ हुनुहुन्छ। दाई, कुन ठाउँबाट आउनुभएको?
नमस्ते, मेरो नाम देवराज लोहनी, मेरो जन्मस्थान झापा गौरादह नगरपालिका डोरामारी र म हाल बसोबास भरतपुर 12 चितवन महानगरपालिका नारायणघाटमा बस्छु। र मेरो मिसन छ एउटा पैदल यात्रा विदाउट मनीको मिसन छ र पैदल यात्रा क्रममा छु र अहिले यो फिदिमको रोडमा छु र उहाँ सरले रोकेर केही कुराहरू सोध्नु भएको छ। र मेरो चाहिँ 77 जिल्ला विदाउट मनी पैदल यात्रा चप्पलमा, धेरै कुराहरू फेस गर्नुपर्छ है, गरिरहेको छु। र यो गर्नुको कारण चाहिँ के छ त भन्दाखेरि आज मेरो चाहिँ 134 दिन 29 जिल्ला रनिङमा छ। यो चाहिँ मेरो घुसखोरी भ्रष्टाचारी विरुद्धमा छ र देशमा युवा उठ्नुपर्छ भन्ने कुराहरू छ। र शिक्षा स्वास्थ्य निःशुल्क सम्भव त छैन, त्यही पनि सहुलियत हुनु पर्यो, गरिबको बच्चाहरूले पनि पढ्न पाउनु पर्यो भन्ने कुराहरू र विकास निर्माणको कार्यहरू हुन पर्यो, बाटोको अवस्थाहरू, नदी नाला पुलहरूको अवस्थाहरू पनि एउटा अध्ययन गर्दै गइरहेको छु र कहाँ के छ भन्ने कुराहरू पनि एउटा डायरीमा टिपोट गर्ने गरेको छु। र धार्मिक, सामाजिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रमा चाहिँ एउटा सुधार ल्याउनु पर्यो र एउटा पर्यटकीय क्षेत्रबाट चाहिँ इन्कम गर्न सकिन्छ भन्ने कुराहरू र युवालाई चाहिँ एउटा देशमा केही गर्ने वातावरण हुनुपर्छ भन्ने यस्तै यस्तै समसामयिक विषयलाई बोकेर हिँडेको छु। र हाम्रो बालेन्द्र साजुको फोटो छ पछाडि र यस्तै नै यस्तै व्यक्तिको चाहिँ एउटा खाँचो छ, राजधानीलाई मात्र नभइकन देशलाई नै खाँचो छ भन्ने यही हो मेरो उद्देश्य चाहिँ।
जय बालेन। जय नेपाल।
जय Nepal।
Thank you so much दाई, तपाईँको कुरा धेरै नै खुसी लाग्यो सुनेर। अनि सायद मेरो पनि चाहना त्यही हो, नेपाललाई बालेनै आउनुपर्छ, बालेन जस्तै जन्मिनु पनि पर्छ र हामी पनि बालेनै हुनुपर्छ, देशै बालेनमय हुनुपर्छ भन्ने मेरो पनि धारणा हो। तपाईँको यो यात्रा जारी रहोस्, गन्तव्यसम्म पुग्न सफल हुनुहोस् होइन, यही छ मेरो शुभकामना होइन दाइ।
हस्, हुन्छ,
अब यस्तै रह्यो, हामी पनि यात्राकै क्रममा हो। मेरो पनि घर शनिचरे झापा हो है, म पनि ताप्लेजुङ पुगेर आएको ठुलो पाथीबाट।
मेरो पनि त्यहीँसम्मको यताको।
ल बधाई छ।
हजुर, हस्।
अनि हजुरको मिसन सफल होस्।
हस्।
Thank you so much.